दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएका छौँ। दर्शकबिन, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। जेनजी आन्दोलनका मागलाई सम्बोधन गर्ने गरी कार्ययोजना बनाउने भन्दै बैठक बस्यो। थबाङमा वडा अध्यक्षले आफैले लगाए कार्यालयमा ताला, किन लगाए त? यसमा सम्पूर्ण अपडेट दिनेछौ। महाधिवेशनबारे परिपक्व निर्णय गरौँ, इन्द्र बानियाको भनाइरहेको छ। नयाँ दल दर्ता गर्न निर्वाचन आयोगमा रेशम एउटै पोषकमा पुगे, प्रेम हमलाको ब्रिफिङ के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। खिचातानी बीच चुनावमा जाने कल्पना गर्न सकिँदैन, अमर सिंह पुनको भनाइरहेको छ। खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छोड्न काभ्रे अदालतको आदेश रहेको छ। दर्शकबिन, बीपी राजमार्गमा राति सवारी चलाउन रोक लगाइएको छ। दर्शकबिन, किन रोक लगाइयो त? यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा दिनेछौ। अन्नपूर्ण आधार शिविरबाट 72 जना पर्यटकको उद्धार गरिएको छ। भोलि कुन दल आउँछ थाहा छैन, तर दलको विकल्प देखिँदैन भन्दै सांसदमा यस्तो बैठक। पुँजी बजार नियामक धितोपत्र बोर्ड 38 दिनदेखि ठप्प। रासपाका नेता चौधरी भन्छन् मन्त्री परिषद थारू खोइ भन्दै बताए। सन्दीपले दिलाए नेपाललाई दोस्रो सफलता। जेनजी आन्दोलन करिब 2 अर्ब 69 करोड 74 लाख बिमा दाबी। एनपिएलको विधाकतर्फ उत्कृष्ट हुने 3 खेलाडीले पल्सर बाइक जित्ने। क्युआर कोड सहितको 12 लाख लाइसेन्स छाप्ने यस्तो छ तयारी। माधव नेपाल माथिको सुरक्षा थ्रेस विश्लेषण गर्न आनाकानी। काटिसकेको धान भिजेपछि किसान चिन्तित। ललितपुरको महालक्ष्मी स्थान डुबानमा पर्यो। महाधिवेशनबारे कार्यवाहक सभापतिलाई विश्वप्रकाश शर्माले के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। केपी ओली र महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन, अब पक्राउ गर्ने पनि ठुलो खुल्लास्ता भएको छ। प्रहरीले पक्राउ गर्न अनुमति अदालतले गरेको छ। दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौ। यता भने रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, के भनिरहेका छन् त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। यी र यस्तै छ यो महत्त्वपूर्ण अपडेट लेखेका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, मुख्य सचिव एक नारायण अर्यालले जेनजी आन्दोलनका क्रममा उठाएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिँदै आइरहेका छन्। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको गत 12 कार्तिक मङ्गलबारको सचिव स्तरीय बैठकमा मुख्य सचिव अर्यालले उक्त निर्देशन पठाएको उल्लेख गरेका छन्। निर्णयमा जेनजी आन्दोलनको मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजनाको खाका आगामी कार्तिक 16 गते आइतबारसम्म शासकीय सुधार महाशाखामा पठाउन उल्लेख गर्दै आइरहेका छन्। त्यस्तै आन्दोलनको क्रममा सरकारी तथा निजी सम्पत्तिमा पुगेको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले तोकेको पोर्टलमा शीघ्र गर्न व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। आयोगले क्षतिको समग्र विवरण प्राप्त हुने गरी आवश्यक परिमार्जन र सम्बन्धित कार्यालयहरूसँग समन्वय गर्ने बताएको छ। बैठकले आन्दोलनको कारण अवरुद्ध सार्वजनिक सेवाहरू सुचारू गर्न विशेष खरिद प्रक्रिया अगाडि बढाउन र सेवा सञ्चालनमा असहजता भएका क्षेत्रमा शहरी विकास मन्त्रालयले सम्भव भएसम्म सरकारी भवन उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यसैगरी स्वदेशी उत्पादनलाई प्रबन्ध गर्न सार्वजनिक निकायहरूले यथासम्भव स्वदेशी वस्तुको प्रयोग गर्न गराउनु निर्णय गरेको छ। सुरक्षा निकायहरूलाई चुस्त दुरुस्त र उच्च मनोबल युक्त बनाउन आवश्यक न्यूनतम सामग्री तथा बन्दोबस्तीका वस्तुहरूको व्यवस्थापनका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्था गर्ने निर्णय पनि बैठकले गरेको जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, रोल्पाको थबाङ गाउँपालिकाका एकजना वडा अध्यक्षले कार्यालयमा ताला लगाएका छन्। बाटो र विद्युत विस्तारको काममा ढिलाइ भएको भन्दै वडा 2 का अध्यक्षले वडा कार्यालयमा ताला लगाएर गाउँपालिका निर्मित प्रमुख प्रशासकीय अधिकृतलाई चापी बुझाएका छन्। वडा अध्यक्ष अभिलाषा रोका कार्यालयमा ताला लगाएपछि साँचो बुझाउन गाउँपालिका कार्यालय पुगेका थिए। वडाको विकास निर्माणमा निरन्तर ढिला सुस्ती र जनगुनासोप्रति गाउँपालिकाको व्यवस्था भएको गुनासो गरेका छन्। वडा अध्यक्ष बुढा मगरका अनुसार गाउँपालिकाभित्र पर्ने ग्रामीण सडक लामो समयदेखि अवरुद्ध रहेको र केन्द्रीय विद्युत प्रसारण लाइनको काममा ढिला सुस्ती हुँदा समेत गाउँपालिका अध्यक्षले व्यवस्था गरेको उनको आरोप रहेको छ। साँचो बुझाउँदै उनले भने, जनताको माग र गुनासोमा गाउँपालिकाले कुनै ध्यान दिएको छैन। म पनि जनताकै पक्षमा उभिन बाध्य भएको छु। समस्या तत्काल समाधान नभए पदबाट राजीनामा दिन्छु भन्दै बताएका छन्। स्थानीयहरूले लामो समयदेखि सेवा सुविधा आवत जावत र विद्युत आपूर्तिमा समस्या झेल्दै आएको र बारम्बार गुनासो गर्दा पनि सुनुवाई नभएको उनले बताएका छन्। वडा कार्यालयमा ताला लगाएका उनले बाहिरै बसेर जनतालाई नियमित सेवा दिने बताएका छन्। गाउँपालिकाका अध्यक्ष ऋषिकेश बुढा मगरले भने आफू हाल केन्द्र बाहिर रहेको र यसबारे कुनै जानकारी नभएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य समिति सभापति इन्द्रबहादुर बानियाले महाधिवेशनबारे परिपक्व निर्णय गर्नुपर्ने बताएका छन्। केन्द्रीय कार्य समिति बैठकमा आम नियन्त्रण सदस्यका रूपमा विवाद धारणा राख्ने क्रममा बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेका बानियाले महाधिवेशनबारे अपरिपक्व निर्णय गर्दा पार्टीलाई क्षति पुग्ने बताएका छन्। महाधिवेशन गर्ने मितिबारे निर्णय गर्दै जाने र पछि त्यसलाई कार्यान्वयनको वातावरण नबनाई अर्को निर्णय गर्ने हो भने नेपाली काङ्ग्रेस अपरिपक्व पार्टी बन्छ। बागमतीका मुख्यमन्त्री समेत रहेका बानियाले भने निर्णय गर्दा केन्द्रीय समितिले विशेष मनन गरेर निर्णय गर्नुपर्दछ भन्दै बताएका छन्। उनले महाधिवेशनको विषयमा देखिएको पार्टीभित्रको पछिल्लो विवादलाई दुवै पक्षले जितको महसुस गर्ने गरी समाधान गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। हामी बिन बिन सिचुवानमा जाने अवस्था बनाउनु पर्छ बानियाले बताएका छन्। प्रदेश सभापति बानियाले आगामी मङ्सिरमा नियमित र विशेष मध्ये कुनै पनि महाधिवेशन हुन सम्भव नभएको बताएका छन्। विशेष महाधिवेशनको बहस भइरहेको छ। प्रस्ताव दर्ता भएको 3 महिनामा गर्नुपर्ने विशेष महाधिवेशन पनि मङ्सिरभित्र हुने अवस्था देखिँदैन। उनले भने क्रियाशील सदस्यताको प्रगति हेर्दा नियमित महाधिवेशन त झन सम्भव नै छैन भन्दै बताएका छन्। मुख्यमन्त्री बानियाले प्रतिनिधि सभा विघटन गैर संवैधानिक रहेको उनले बताएका छन्। पार्टी आगामी 21 फागुनका लागि तोकिएको निर्वाचनमा जानुपर्ने भन्दै उनले निर्वाचनको वातावरण बनाउनु पर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नापाउ छाडेर नयाँ दल घोषणा गरेका रेशम चौधरी सहितका नेताहरू निर्वाचन आयोग पुगेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपाल नामक पार्टी घोषणा गरेका चौधरी विवाद दल दर्ताको परीक्षणका लागि निर्वाचन आयोग पुगेका हुन्। उनीसहित अन्य नेताहरू एउटै पोसाकमा निर्वाचन आयोग पुगेका हुन्। उनीहरूले अहिले दल दर्ताको आवश्यक कागजात आयोग समक्ष पेश गर्न लागेका छन्। पार्टीको चुनाव चिन्ह भने जाँतोमा गरिएको छ। चौधरीसँग डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी परित्याग गरेका अब्दुल खान पनि आयोगमा पुगेका हुन्। अब्दुलसँगै थप 5 जना केन्द्रीय नेताले असोजको पहिलो साता जनमत छोड्ने निर्णय गरेका थिए। टिकापुर घटनापछि भूमिगत रूपमा भारी मतले चुनाव जितेका रेशमले पछि आफै संरक्षक भएर पार्टी खोलेका थिए। पछिल्लो समय विभिन्न राजनीतिक मुद्दाहरूमा श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग उनको विवाद बढिरहेको थियो। श्रेष्ठ र चौधरीको समूह फरक फरक रहेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता प्रेम हमालले नेकपा माओवादी केन्द्रसँग एकता गरेको 6 महिनाभित्रै नेतृत्व पुनर्गठन गर्ने सहमति जुटेको बताएका छन्। केन्द्रीय कमिटी बैठकमा पार्टी एकता प्रक्रियाबारे जानकारी दिने क्रममा उनले यस्तो बताएका छन्। हमालका अनुसार पार्टी एकता प्रक्रियामा मुख्य 3 विषयमा सहमति जुटेको छ। सिद्धान्त, संगठन र नेतृत्वबारे एउटा सहमतिमा पुगेका छौँ, हमालले बैठकमा भनेका छन्। एकता गर्ने दलहरूबीच सिद्धान्तको बारेमा लामै छलफल भएर निष्कर्षमा पुग्ने अवस्था रहेको उनले बताएका छन्। उनले दिएको जानकारी अनुसार एकीकृत पार्टीको सैद्धान्तिक कार्यदिशा समाजवादी क्रान्ति हुने बताएका छन्। सम्मानजनक संगठनको एकता हुने दोस्रो सहमति रहेको हमालले बताएका छन्। तेस्रो सहमति भने नेतृत्वबारे भएको बताएका छन्। 6 महिनाभित्र नेतृत्व पुनर्गठन वा पुनर्गठन गर्ने भन्ने छ। उनले भने एउटा प्रक्रियाबाट नेतृत्व परिवर्तन हुन्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश कार्य समिति सभापति अमरसिंह पुनले पार्टीमा देखिएको पछिल्लो तनाव यथार्थ राखेर निर्वाचनमा जाने र ठूलो पार्टी बन्ने कल्पना गर्न नहुने बताएका छन्। केन्द्रीय कार्य समिति बैठकमा आम नियन्त्रण सदस्यको रूपमा विवाद धारणा राख्ने क्रममा खिचातानीका बीच चुनावमा गएर पार्टीले राम्रो नतिजा प्राप्त नगर्ने बताएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका प्रतिनिधिहरूको भावनाको कदर हुनुपर्ने जोड दिँदै सभापति पुनले भने, विद्वानमा जे व्यवस्था छ त्यो अनुसार गरौँ, यही खिचातानीमा हामी चुनावमा जाउँला, ठुलो पार्टी बनाउला भन्ने खालको कल्पना नगरौँ। उनले पार्टीका नेताहरूलाई पार्टी विद्वान आफू अनुकूल व्याख्या नगर्न पनि सचेत गराएका छन्। यहाँ विशेष महाधिवेशनको माग गर्ने साथीहरू पार्टी फुटाउने, अरू साथीहरू पार्टी फुटाउने, विद्वानलाई आफू अनुकूल व्याख्या गर्ने कसैलाई अधिकार छैन, प्रदेश सभापति पुनले बताएका छन्। नेता पुनले नेताहरूलाई आफूमा भएका समस्याभन्दा माथि उठेर देशको परिस्थिति अनुसार पार्टीलाई एक ढिक्का बनाउन लाग्नुपर्ने जोड दिँदै आइरहेका छन्। समस्या रहेको छ त हामीमा, नेतामा छ, उनले भने, त्यसकारण समस्याभन्दा माग उठेर अहिले देशको परिस्थितिलाई हेरेर पार्टीलाई एक ढिक्का बनाउने गरी लाग्नुपर्ने बेला आएको बताएका छन्। पुनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको उदाहरण दिँदै आगामी मङ्सिरमा काङ्ग्रेसले पनि 15औं महाधिवेशन गर्नुपर्ने बताएका छन्। नेपालको राजनीति विश्व जगतमै फरक ढङ्गले चिनिएको छ, फरक ढङ्गले गएको छ। उनले भने, हामी सँगसँगैका मुख्य पार्टीहरूले मङ्सिरमा अधिवेशन तय गरेका छन्। हामी अधिवेशन कि विशेष अधिवेशन भनेर रस्साकसी गरिरहेका छौँ भन्दै बताएका छन्। उनले पार्टी जेनजी आन्दोलन अघिकै शैलीमा अगाडि बढिरहेको भन्दै आपत्ति जनाएका छन्। सधैँ जसरी चलिरहेका छौँ त्यही नै छ। भदौ 23 र 24 गतेको घटना केही पनि होइन भन्ने रूपले गइरहेका छौँ। उनले भने त्यो त्यति राम्रो छैन, समय अनुसार चल्नलाई हामी अगाडि बढ्नुपर्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जिल्ला अदालत काभ्रे पलाञ्चोकले खगेन्द्र सुनारलाई धरौटीमा छान्ने आदेश गरेको छ। न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले सुनारलाई 50,000 धरौटीमा छान्ने आदेश दिएको जिल्ला अदालत काभ्रे पलाञ्चोकका श्रेष्ठदार इन्दिरा कार्कीले जानकारी दिँदै आइरहेकी हुन्। अदालतको अपहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबारको आरोप लागेर पक्राउ पुर्जी जारी भएका सुनार बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्ला अदालतमा उपस्थिति भएका थिए। सुनारको न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा बयान र थुन्सेको बहस भएको थियो। सुनारको तर्फबाट वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, अधिवक्ताहरू महेन्द्र तामाङ, चक्रमान विश्वकर्मा, आउजी नारायण लगायत गणेश बराइली, रामबहादुर मिजारले बहस गरेका हुन्। सरकारवादी मुद्दा भएकोले अधिवक्ता मनिषा गौतमको तर्फबाट सरकारी वकिल कार्यालयका सहायक न्यायाधीश निष्ठा कर्मचारीले बहस गरेको अदालतले जनाएको छ। सुनारले अधिवक्ता मनिषा गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको, सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलोज गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। गौतमको स्थायी ठेगाना काभ्रे पलाञ्चोक भएकाले ब्युरोले उक्त मुद्दालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक पठाएको थियो। अनुसन्धानका क्रममा सुनार फरार रहेकोले प्रहरीले फरार राखेर गत साउन 2 गते अदालतमा मुद्दा पेश गरेको थियो। उनको मुद्दा जिल्ला अदालतमा सरकारवादी फौजदारीको रूपमा दर्ता भएको थियो। त्यसको 3 दिन पछाडि साउन 5 गते सुनारलाई पक्राउका लागि जिल्ला अदालतले सुनारको स्थायी ठेगाना भएको प्रहरी कार्यालय दैलेखमा पक्राउ गर्न पुर्जी जारी गरेको थियो। दर्शकबिन, अदालतका श्रेष्ठदार कार्कीका अनुसार गत साउन 5 गते 7 दिन र 35 दिन म्याद थप राखेर पक्राउ पुर्जी जारी गरेको थियो। पछिल्लो पटक मन्त्री परिषद विस्तार हुँदा सुनारको नाम समेत सिफारिस भएको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक लगाएको छ। काभ्रे पलाञ्चोक र सिन्धुली प्रशासनले बिहिबार छुट्टा छुट्टै सूचना जारी गर्दै यस्तो जानकारी गराएका हुन्। काभ्रे पलाञ्चोक प्रशासनका अनुसार बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि सिन्धुली खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। काभ्रे प्रशासनले जारी गरेको सूचना अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधन रोक्न सक्ने बताएका छन्। यसैगरी सिन्धुली प्रशासनले पनि 13 र 14 कार्तिकमा साँझ 5 बजेदेखि बिहान 6 बजेसम्मका लागि बीपी राजमार्ग अन्तर्गत खुरकोट बजारदेखि काठमाडौँतर्फ सवारी साधन आगमनमा निषेध गरेको छ। साथै दिउँसोको समयमा पनि भारी वर्षा भएमा सुरक्षाकर्मीले सवारी साधन चलाउन रोक लगाउन सक्ने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। वर्षा भइरहेका कारण नदीहरूमा बाढीको बहाव बढ्दा जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध समेत गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, हिमपातका कारण समस्यामा परेका 17 जना विदेशी सहित 72 जना पर्यटकहरूलाई सुरक्षाकर्मीहरूको टोलीले म्याग्दीको अन्नपूर्ण आधार शिविरबाट उद्धार गरेको छ। म्याग्दीदेखि मुस्ताङ जोड्ने धौलागिरी सक्रिय पदमार्गको हिँड्न भ्यालीमा हिउँले बाटो पुरिएपछि समस्यामा परेका पर्यटक उद्धार गर्न मुस्ताङ तर्फबाट सुरक्षाकर्मी टोली परिचालन भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 रहेको अन्नपूर्ण आधार शिविरको भ्रमणमा गएका पर्यटकहरू सोमबार रातिदेखिको वर्षा र हिमपातका कारण पैदल मार्ग पुरिएपछि फर्कन नसकेर समस्यामा परेका थिए। सशस्त्र प्रहरी बल आरसित गुलाम गलेश्वरबाट प्रहरी निरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको 7 जना सशस्त्र, 3 जना जनपद प्रहरी र स्थानीय उद्धारकर्मी इन्द्रसिंह शेरचनको टोलीले पर्यटकको उद्धार गरेको छ। गुलामपति प्रमुख प्रहरी नायक उपरीक्षक लीला बहादुर भुजेलले 17 विदेशी सहित 72 जना पर्यटकहरूलाई आधार शिविरबाट उद्धार गरेर बिहिबार बिहान होमखोला झारिएको र उनीहरू सकुशल उद्धार गरिएको पनि जनाएका छन्। हिउँले पदमार्ग पुरिएपछि बाटो बिराएका 20 जनालाई डोरीको सहायताले उद्धार गरिएको छ। उनले भने उद्धार टोलीले पदमार्गमा थुप्रिएको हिउँ पन्साएर सबै पर्यटकलाई सुरक्षित ठाउँमा ल्याइएको छ। अन्नपूर्ण आधार शिविर जोड्ने मैरिस हरजोग पदमार्गमा खाली बनाएर सबै पर्यटकहरूलाई सकुशल सुरक्षित ठाउँमा ल्याइएको भुजेलले जानकारी दिँदै आइरहेका छन्। वर्षा, हिमपात र मौसम खराब भएपछि समुद्री सतहदेखि 4190 मिटर उचाइको आधार शिविर भ्रमणमा गएका पर्यटक बास बसेकी ठाउँमा रोकेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता अशोक कुमार चौधरीले समावेशिताको नाममा असमानता बन्द गर्नुपर्ने बताएका छन्। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको सत्र भइसकेको तर संविधानले अङ्गीकार रहेको समानता, समावेशिता र सामाजिक न्यायको मूल मान्यता सही अर्थमा कार्यान्वयन हुन नसकिरहेको उनको भनाइरहेको छ। नेता चौधरीले सामाजिक सञ्जालमा लेखेका छन्, व्यवहारमा समावेशिताको नारा केवल भाषण र फोटो सेसनमा सीमित देखिन्छ भन्दै बताएका छन्। जेनजी नेतृत्वकर्ताहरूले पुरानो राजनीतिक सोच अन्त्य गर्ने दावी गरिरहेको उल्लेख गर्दै उनी थप्छन्, जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार गठन भएको हो, तर व्यवहारमा जातीय अहङ्कार र मानसिकता अझै जिउका रहेको बताएका छन्।
हालको अन्तरिम सरकारको मन्त्री परिषद समावेशी हुन नसकेको उनले टिप्पणी गर्दै आइरहेका छन्। उनी लेख्छन्, परिवर्तनको नाममा नयाँ अनुसार देखियो तर सोच पुरानै। थारू जनजाति, मधेसी, दलित र पिछाडिएका वर्गलाई क्षमताभन्दा जात हेरी अवसर बाँड्ने प्रवृत्ति अझै जीवित रहेको जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको आदेशमा मंगलबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग खटिएका सशस्त्र 15 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। उनलाई दिएको पछुवा गाडी पनि सशस्त्र प्रहरीको हेक्टरमा फिर्ता लगिएको छ। नेपालसँग अहिले नेपाल प्रहरीका 2 जना व्यक्तिसँग सुरक्षा अधिकृत PSO, Nepal प्रहरीका एकजना वरिष्ठ सही र अर्का एकजना सोही उनको सुरक्षामा तैनात रहेको छ। विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जित अनुसार नेपालको सुरक्षामा 2 जनालाई परिचालित गरिएको प्रहरी प्रवक्ता DIG Vinod घिमिरेले बताएका छन्। उनले भने कार्यविधि अनुसार उहाँको सुरक्षामा 2 जना खटिएका छन्। पूर्व प्रधानमन्त्रीहरूले विशिष्ट स्तरको सुरक्षा पाउँछन्। कार्यविधि अनुसार नेपाललाई सशस्त्रको थप 15 जना सुरक्षाकर्मी र 1 जना कमान्डर दिनुपर्छ भन्दै बताएका छन्। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीले 15 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरीका PSO आजीवन पाउँछन्। तर उनी विरुद्ध भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन रहेको कारण देखाउँदै गृह मन्त्रालयले उनको सुरक्षाकर्मी फिर्ता बोलाएको छ। 2082 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 18,58,50,000 बिगो माग दाबी गरिएको सो मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।